काङ्ग्रेसका केही तत्त्वहरू आएर अन्यत्र पार्टीबाट मान्छे ल्याएर यहाँ जुन घटना घटाएका छन्, यो अभद्र घटना, यसको लागि यो हामी नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका उपस्थित, यहाँ उपस्थित सम्पूर्ण साथीहरू त्यसको हामी भर्त्सना गर्छौँ। यो जिल्लाको जिल्ला कार्य समितिले आफ्नो काम आज सुरुदेखि गर्दै आएको छ। यो जिल्ला कार्य समितिले नेपाली काङ्ग्रेसका साथीहरूलाई जोड्दै आएको छ, सबैलाई मिलाएर अगाडि बढ्दै गएको छ। यसको उदाहरण के छ कि हामी यो नेपाली काङ्ग्रेसका जति हाम्रो यो भातृ सङ्गठनका छन्, त्यति हामी निर्विरोध यहाँ हाम्रो कुनै किसिमको चुनाव कसै कुनै किसिमको मनमुटाव भएका थिएन। हामी सर्वसम्मतले निर्णय गरेका छौँ, सर्वसम्मतले हामी बनाएका छौँ। यसको जिता जाग्ता उदाहरण हो। हामी कहीँ लडाइँ भएका छैन, कहीँ भएका छ भने कसैलाई थाहा छ भने भन्नुहोस्। हामी जति सङ्गठनका साथीहरूलाई एकसाथ बसालेर छलफल गरेर सर्वसम्मत गरेका छौँ। यो जिता जाग्ता उदाहरण हो। हामी मिलाउने हो। हामी सबै साथीलाई यो नेपाली काङ्ग्रेसमा आबद्ध गर्दै अगाडि बढ्दै गएका छौँ। र केही तत्त्वहरू, केही साथीहरू यहाँ नेपाली काङ्ग्रेसका गाउँ गाउँमा गएर मिटिङ गर्छन्, तर त्यहाँ एकाइ सभापतिलाई थाहा हुँदैन, त्यहाँ नगरका सभापतिलाई थाहा हुँदैन, त्यहाँ सदस्यलाई थाहा हुँदैन, त्यहाँ अन्यत्र पार्टीका व्यक्तिहरूलाई लिएर मिटिङ गर्छ। फेरि कुनै झगडा हुन्छ, कुनै गाउँमा बस्दा मान्छेको झगडा पनि हुन्छ, कुनै कुनै बेलामा आपसमा द्वन्द्व पनि हुन्छ, तर विपक्षको मान्छेलाई लिएर थाना चौकीमा गएर त्यहाँलाई सहयोग गर्छ। अहिले उदाहरणमा हामी 2 नम्बर क्षेत्रको यो जुन आज जुन घटना घटेको छ, यो थापाजीलाई सुरेनजीलाई ल्याएर टिकट दिलाएर यहाँ 2 नम्बर क्षेत्रमा विधायकमा लड्नुभएको थियो। उहाँलाई उहाँको नेपाली काङ्ग्रेसका जति सानादेखि माथिसम्मका जुन कार्यकर्ता थिए, सबै कार्यकर्ताले लागेर उहाँलाई प्रयास गरेर तन मन धनले भोका रहेर, टाउ खुट्टामा चप्पल छैन र उसले घुमेको छ, त्यसको भिडियो सबै ठाउँमा छ, प्रचार गरेको छ। तर आज जुन व्यक्तिले भोट दिएको छैन, अन्यत्र पार्टीका जसरी साइकलको छन्, साइकल चुनाव चिन्हका मान्छे छन्, तपाईँ यहाँ कुदालका चुनाव चिन्हका मान्छे छन्, एमालेका पनि मान्छे छन्, उहाँलाई लिएर मिटिङ गरिरहेको छ। उहाँले चुनावमा भोट दिए भने त त्यो जितिहाल्थे, तर सङ्घर्ष गर्ने नेपाली काङ्ग्रेसका जुन साथीहरू छन्, उहाँले सङ्घर्ष गरे, उहाँलाई 20,000 मत दिलाएका हुन्। 20,000 मत पाएपछि उहाँले नेपाली काङ्ग्रेसका जसले खुन पसिना गिराएका छ, उसले सबै खराब भए, सबै गालीको पात्र भए। वडा अध्यक्ष लिएर गाली पाए, वडा सदस्य गाली पाए, मेयर गाली पाए, उपमेयर गाली पाए, यहाँसम्म कि सुरेनजी हो, केशव श्रेष्ठजीले पनि गाली पाए। उहाँको भनाइ के थियो? हार्दै जाँदा ल मेरो पैसा फिर्ता गर्नुहोस्, मेरो कमसे कम 25-50 वटा फोन मसँग आयो, मेरो पैसा फिर्ता गर्नुहोस्, मेरो पैसा फिर्ता गर्नुहोस्, मलाई तपाईँले हराउनुभयो, तपाईँले कतिमा बिक्नुभयो, त्यस्तै गलत कुराको प्रचार गर्दै गएका। मैले भने आउनुहोस् तपाईँ, म गोरसिंहामा आइसकेको छु, केशवजी पनि थिए, अतारजी पनि थिए, सुरेनजीलाई पनि बोलाएँ, ल भाइ आएर तपाईँ हिम्मत छ भने आउनुहोस्, बस्नुहोस्, तपाईँ हिसाब गर्नुहोस् कति छ, म तुरन्तै म दिन्छु तपाईँको पैसा। मैले जति पैसा खर्च गरेँ त्यो छोडिदिनुहोस्, तर मैले पैसा तपाईँको तिर्छु, आउनुहोस् तपाईँ, हिम्मत छ आउनुहोस्। जबानमा ताला लगाउनुहोस्, गाली गऱ्यो भने तपाईँको जबान पनि खिच्ने हैसियत छ सबैको। त्यस्तो छैन कि तपाईँ जे मन लाग्छ त्यही भन्ने। तर त्यही अवाञ्छित व्यक्तिहरू आज के गरेछ, उहाँको लागि जुन कार्यकर्ता पसिना गिराएका छन् उहाँ खराब भएका छन्। जसले हराएको छ, जसले चुनावमा उसको पछाडि लागेर हराएको व्यक्ति हो, एमालेबाट आएछ, साइकलबाट आएछ, कुदालबाट आएछ, अन्यत्रबाट आएको व्यक्ति आज उहाँ छलफल गर्छन्, उहाँ बस्छन्, नेपाली काङ्ग्रेसको कोही व्यक्तिबाट हुँदैन। हिजो जुन व्यक्ति आए यहाँ, जुन व्यक्ति यहाँ फोटो यहाँ हामी हेरेका छौँ, फेसबुकमा हामी हेरिराखेका छौँ, त्यहाँ कुदालको व्यक्ति छन्। कुर्सी तोड्ने व्यक्ति कुदालका व्यक्ति हुन्, एमालेका व्यक्ति हुन्। त्यस्तै व्यक्ति आएर यहाँ तोडफोड मचाएका छन्। यो हाम्रो दुईजना जुन अगुवाई गरेका छन्, एकजना सिडिओ छन्, एकजना हामी नेपाली काङ्ग्रेसबाट टिकट पाएर यशोधरा गाउँपालिकाको टिकट पाएर चुनाव लडेका व्यक्ति हुन्। तर उनीहरू अगुवाई गरेर जो यहाँ अवाञ्छित काम गरेका छन्, उहाँलाई नेपाली काङ्ग्रेसका व्यक्तिहरूलाई जुन यहाँ गलत काम गरेका छन् उहाँलाई अहिले नेपाली काङ्ग्रेसका मिटिङ बस्छ। मैले अनुरोध गरिराखेको छु, अहिले जिल्ला कार्य समितिका साथीहरू नजानुहोला, यो साधारण होइन, यी अप्रिय घटना घटाएका छन्। यही नेपाली काङ्ग्रेसका भवन हो। हामी त्यहाँ बजारमा बसेका थिए भाडामा, म पनि थिएँ, त्यो बेला पनि थिए, सुरेनजी सभापति थिए त्यहाँ, तर भवन थिएन, त्यहाँ भाडामा बसेका व्यक्ति हुन् हामी। मै एकजनाले पान खाएर थुके मेरो अगाडि, त्यहाँ म्याडमले कति गाली गरे उहाँ कार्यकर्तालाई। त्यो दिन मैले ठाने कि यो दुईटा तिनवटा कमरा बनेको थियो, त्यो मैले बनाएर छोड्छु, यहाँ बसाल्छु। त्यही दिन मैले आन्दोलन गरेका थिएँ, उधारोमा ल्याएर यहाँ हुन्, यहाँ दुई तिनजना साथीहरू थिए, हामी गएर दोकानबाट दरवाजा ल्याए, सबै ल्याएर यहाँ फिट गराए, त्यसपछि उहाँबाट उठाएर यहाँ ल्याएका। मैले यहाँ अगुवाई गरेर त्यो भवनको डेन्ट पेन्ट गराएर ल्याएका हुँ। त्यो पैसा कसैले दिएका छैन, तर मैले भनेका छैनन्। अहिले फर्स्ट दिन भनिराखेको छु कि यसको लगानी मैले गरेको हुँ। तर अहिले सुरेनजीले जति बनाएर छोडेका गएका छन्, तपाईँहरूको अगाडि छ यो भवन। तपाईँहरूले अहिले हामी बसेका जति दिनदेखि मैले यहाँ सभापतिको कुर्सीमा बसेका छौँ त्यति दिनदेखि यहाँको प्रगति छ कि छैन तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँहरू यो कार्य समितिले के गरेछ त्यो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। गरेछ भने भन्नुहोस्, गरे छैन भन्ने नभन्नुहोस्। तर यो नगर, यो हामी माथि गएर हेर्नुहोस्, हामी परिश्रम गरेर कहाँबाट पैसा ल्याएर यहाँ बनाइराखेछौँ। तर यही व्यक्तिहरू जुन व्यक्ति आज यहाँ आएर उडन्ता मचाएका छन्, उनी व्यक्तिहरू के भन्छन्, यो त कसरी बनेछ यसको हिसाब पाइएन, पैसा दिए छैन, जानकारी छैन कहाँबाट आएछ, तर हिसाब लिनको लागि आएर यहाँ भन्छन् कि यो बनेछ त कहाँबाट बनेछ, यसको हिसाब त मिलेन। पैसा दिएका हिम्मत छैन, तर हिसाब लिनको लागि भन्छन्। कस्तो यिनीहरूको कुरा हो यो, यिनीहरूको जुन आफ्नो तरिकाबाट भन्छन्, यिनीहरूको त्यसैबाट नियत सबैको लागि थाहा हुन्छ। यिनीहरू जुन अहिले गाउँ गाउँमा गएर अहिले अस्ति मिटिङ भएछ, त्यहाँ हाम्रो दाई पनि उही मिटिङमा थिए, तर केही मिटिङमा कसैको ऊ थिएन कि हाम्रो थापाजीको बारेमा केही छलफल भएका छैन, यहाँ दाईले मलाई भनेका छन्। तर पछि फेसबुकमा निस्केछ कि सबैले त्यहाँका घोर भर्त्सना गरेका छन्। दाई यहीँ बसेका छन्, मसित भनेका छन्। तर यस्तै हो, यस्तै व्यक्ति हुन् यिनीहरू। अब यो के खोजेका छन्, के गरेका छन्, यो आज आएर पार्टीको 4वटा 10वटा कुर्सीको कुरा छैन। यति ठुलो बिल्डिङ खडा भइसकेको छ, 10वटा कुर्सीको महत्त्व छैन। तर यो उडन्तता जुन गरेका छन् यो घोर निन्दनीय कुरा हो। यो प्रदेशमा, यसै प्रदेशले यो कपिलवस्तुलाई केही बजेट दिएका छैन। यही साथीहरू भने बसेर हामी छलफल गरेर यो निषेध गरेका हुन् कि तपाईँहरू त यहाँ कपिलवस्तु जिल्लामा बजेटै छैन, तपाईँले योजनै दिनुभएको छैन, त हाम्रो कार्यक्रममा तपाईँलाई हामी निषेध गरेका छौँ। तर यही विक्रम थापाजीले प्रदेशमा जाँदा उहाँ मिटिङमा भनेका छन् कि यो त सानो कुरा हो, तपाईँको कुन विधानमा छ कि तपाईँले रोक्नु भएको हो, तपाईँले कुन विधानमा लेखेको छ कि तपाईँले निषेध गर्नुभएको छ, यो बजेटको कुरा होइन, बजेट त यो त प्रक्रिया हो, बजेट कहिले जान्छ कहिले जाँदैन। उहाँले के गरेछन् यहाँको सङ्गठनको बारेमा, यो जिल्लामा के दिएका छन्? खालि डन्डा दिएका होलान्, बार्डरमा खडे भएर पैसा लिएका हुन्। उहाँ पनि यहाँ बसेका थिए। मैले भन्छु कि उहाँले 1 रुपियाँ निकाल्नुहोस्, यति छोडेका छैनन्, माथिसम्म पुर्याएका छन्। अख्तियारसम्म पुर्याएको व्यक्ति उहाँले हुन्। मलाई अख्तियारसम्म पुर्याएका, त्यो पनि रिस अहिले पुरा भएका छ।
त्यसको पुरस्कार हो। हामीले गरेको कुराको पुरस्कार दिएका छन् कि हामीलाई माथिसम्म पुर्याएका हुन्, अख्तियारसम्म पुर्याएका हुन् उनीहरू। यिनीहरू जुन आएका थिए, यिनीहरूको साजिसमा सबै साथीहरू गएका छन्। हामी मात्रै होइनन् कि हामी एक्लै हुन्, जो जो क्षेत्रमा पर्छ सबैलाई माथिसम्म पठाएका हुन्। यति रिसाएका छन्, हामी यति गल्ती गरेछन्, हामी उहाँलाई टिकटको लागि उहाँ खडा भएका छन्, हामीलाई निर्णय गरेका छन्, हामीले उहाँलाई ल्याएर यहाँ चुनाव गराएका छौँ। यस्तो व्यक्तिले जति हामी गर्दा उहाँले गाली बाहेक अरू केही पाएका छन्। यस्तो व्यक्तिलाई अब मैले अनुरोध गरेँ तपाईँहरूलाई कि जिल्ला कार्य समितिका साथीहरू यहाँ बस्नुहोस्, यहाँ के निर्णय गर्ने हो सबै निर्णय गर्नुहोस्। जुन नेपाली काङ्ग्रेसको हुन् मान्छे उहाँलाई विधानसम्मत कारवाही गर्ने हो, अनि जुन बाहिरका मान्छे छन् उहाँलाई के गर्नुपर्छ, उहाँलाई कारवाही गर्ने, चाहे सार्वजनिक अपराध गर्ने, चाहे जुन कारवाही हुन्छ त्यो कारवाही गर्ने हामी सबैसित अनुरोध छ। हामी निर्णय गरौँ, निर्णय गरेर सङ्घर्ष गरौँ र सङ्घर्ष नगरिकन कुनै पार लाग्दैन। यति भन्दै तपाईँहरू जिल्ला कार्य समितिका साथीहरू यहीँ बस्दिनुहोस्, के निर्णय हुन्छ तपाईँहरू छलफल गर्नुहोस्, त्यही निर्णय हामी अगाडि बढाउँछौँ। यति भन्दै तपाईँहरू आउनुभयो, तपाईँहरूले यस्तै क्रियाकलाप सुनेर आए यहाँसम्म आफ्नो क्रिया काम कारबार छोडेर आउनुभयो, त्यसको लागि म हृदयदेखि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस पश्चात हामी आफ्नो दुई शब्द समाप्त गर्छौँ। धन्यवाद। जय नेपाल।